हाम्रो भाइहरू अब पानी थाप्नु जाँदैछ, पानी ल्याउनु पर्छ आज।
यहाँ हाम्रो बिहारी लाल भाइले
यहाँ चाहिँ आजको मेरो लुगा धुनुपर्ने। यहाँ चाहिँ हाम्रो दादा एकदम डेस्पिरेट भइरहेछ फोन बिग्रेर। यहाँ बाबा नुहाउनु आँटेको छ।
के चाहिँ भयो?
Hello everyone, welcome to my channel. So a very good morning to you all. हाम्रो चाहिँ आज मर्निङ भइसकेको छ, हामी सबै उठिसकेको छ। सो आजको भ्लग चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि खरायोको खोर बनाएको र आज बेलुका चाहिँ हामी मोमो खाने अनि मोमोको च्यालेन्ज पनि गर्ने। त्यही कारण चाहिँ आजको भ्लग अलिकति भए पनि स्पेसल हुनेवाला छ। यसलाई चाहिँ कम्प्लिट गर्नुपर्ने छ। यहाँ चाहिँ भाइहरू आफ्नो आफ्नो काम गर्नुको लागि जाँदैछ।
अब चाहिँ हामी पानी bye bye.
So bye bye, stay tune होइन। अब भरेको भ्लग चाहिँ हाम्रो अलिकति लम्बा हुनेछ होइन।
पर भनिदिउ,
अब हामी चाहिँ
भनिदिइराख्नु
भनिराख्नुपर्छ, अहिले जाँदाखेरि भनिराख्नु ल किमा।
पानीतर्फ लागेको हो।
ल। के अहिले गएर भन्नु त हुन्छ।
होइन होइन, not now, अहिले तिमी जाँदै गर्दाखेरि भन्दा हुन्छ।
ओके।
ओके बाई बाई, छिटो गरेर आऊ होइन मम्मी। आज तपाईँ अब के गर्न आँट्नु भएको छ? एकछिन न,
अब यही पानी सानी तताउ तुताइ
ततै तुतै खाना होइन। म चाहिँ अब चनाचिनी गर्ने, त्यो पछि चाहिँ त्यहाँनिर लुगा धुने।
खाना नुहाइ धुवाइ गर्नुपर्छ।
Bye bye. अब चाहिँ म गर्ने साना सबै मिलाएर चाहिँ लुगा धुनु पर्छ धारा। आज सन्डे भएकोले गर्दाखेरि चाहिँ सबै नुहाउने, कसै लुगा धुने जाने, कसै के गर्ने भनेर चाहिँ सन्डे चाहिँ अलिकति सबैको बिजी हुन्छ होइन। हाम्रो घरमा चाहिँ दुईवटा मात्रै कोठा छ अहिले चाहिँ। सो त्यसरी नै एडजस्ट गर्नु छ। अलिक पछि चाहिँ घर बनाउनु पर्छ। अहिले चाहिँ दुईवटा कोठा छ, हामी छजना परिवार सबै भयो भने चाहिँ बेडहरू कोही बेला कम्ती, छजना मात्रै छ भने त बेडहरू त पुग्छ, तर छजनाभन्दा ज्यादा पाहुना आयो भने चाहिँ पुग्दैन, पुरा चेप्टी चेप्टी सुत्नुपर्छ ल। त्यस्तो छ हाम्रोमा चाहिँ। अहिले चाहिँ म लुगा धोएर आइपुगेको छु। योहरू चाहिँ मैले धुएको यति डल्लै। अब चाहिँ यहाँनिर चाहिँ भाइहरूले खोर बनाउँदैछ। हत्तु भयो एक बाल्टी र रिङबल धोएको मैले। यहाँ चाहिँ बाबा, फुपा अनि अभिशाल भाइले चाहिँ एकदम खोर बनाउनु हुँदैछ। फ्रेम त पनि गएछ नि है,
आमामा तिन भाइ अहिले अब छोका त अलिक ढिलो गरेर त
बढायो फेरि। हाम्रो दादाले बनाउनु नसकेर चाहिँ छोडेको है, एक्लै भएर।
एक्लै एक्लै कहाँ हुन्छ त?
खोल खोर चाहियो नि त फेरि अलिअलि त खेल्नेहरू।
यो पनि ठुलो कहाँ छ र 2 foot
That's the wrong number भनेपछि।
त्यो बाँस
यहाँ चाहिँ फुपा एकदम गम्भीर रूपमा सोचिरहनु भएको छ होइन। फुपा मिल्यो कि मिलेन? अब चाहिँ मिल्यो? हाँस्दैछ फुपा। फुपा त एक्सपर्ट है।
होइन, अब यता आउँछ नि त, यो चेपिन्छ नि त, चेपाउनु पऱ्यो नि त यो
फुपा फुपा त पहिल्यै ख्याक गरिसकेको,
उता उताको उता खुट्टा यता ल्याउ न, त्यो खुट्टा टेढा भइरहेछ।
यसो
टाढो भइरहेछ।
कहाँ ठोकेको त्यो
चेपिजान्छ।
हामी खाना खानुपर्छ, त्यहाँदेखि फेरि बनाएर त्यहाँदेखि चाहिँ बेलुकाको लागि तयारी गर्नुपर्छ। घाम पनि गयो, लुगा सुक्दैन। यहाँ चाहिँ हामीले जुत्ता धोएको छौँ, जुत्ता पनि छ। मजा चाहिँ एक रास छ यहाँनिर, कति धोएको छु मैले मजा भने चाहिँ। यी यहाँ हेरिहाल्नुहोस् रिङ बोलमा कति छ। हामीले खाइसकेको छ, मिठो एकदम। यहाँ तर मम्मीहरूलाई पनि सिकाउँछ है खाना खानु। यति चाहिँ खराएर दिउँ है। सबै खानेकुरा कामहरू भइहाल्यो। अब सानासिनी भाँडाकुँडा धुँदा हुँदा त्यहाँदेखि चाहिँ हुन्छ। मम्मी दुईवटा थुप्रो छ नि अन्डा, दुईवटा। त्यसो गर्नु हुँदैन, तेर्सो। देखि भाइ एकदम टन्न भएर निस्केको छ पेट पूजन गरेर है। यहाँ चाहिँ मम्मीले भाँडा मोल्नु हुँदैछ। अब म चाहिँ पखालिदिन्छु, तपाईँ मोल्नु न, म पखाल्छु नि। आएको त म सकेँ, मैले चुला पेट फिटेको छु मैले। यो चिसो भएकोले गर्दाखेरि चाहिँ पानी पनि फिट्नुपर्छ है हामी चाहिँ, तातो पानी। यहाँ चाहिँ हाम्रो म्याक्सु छ। म्याक्सु तिमी चाहिँ के गरेको यहाँ? यहाँ तिमी चाहिँ के गरेको? तपाईँले खोर बनाएको? यहाँ चाहिँ खोर बनाउँदैछ यिनीहरूले। बाबा चाहिँ यहाँ हुनुहुन्छ। हेर्नु त लु, यसलाई त मजा छ नि। यहाँ आगो ताप्यो बस्यो है। अब चाहिँ म बनाउन आँटेको चिया तिनजना बाबा अन्त दादालाई अन्त अभिशाललाई, तिनीहरूले चाहिँ खरायोको खोर बनाइसक्नु आँटेको छ। अब चाहिँ म उनीहरूलाई चिया बनाएर दिने हो। म पनि खानुपर्छ। मम्मी तपाईँ खाँदैन होला चिया नि? हुन्छ, त्यसो भए हामी चाहिँ खाने हो चिया। जाडोमा ठन्डा ठन्डा मौसममा चाहिँ गरम गरम चाय पिएंगे हम लोग। चिया चाय चाय चायवाला आउँदैछ है, चायवाला। चाय चाय मम्मी नो चाय,
त्यतै गरिदिनु।
चाय लिनुहोस् चाय सबैजना।
होइन, यति काटिदिनु न त।
बाबा लिनु चिया।
दुलो दुलो जाली लगाएको मलाई के सोही आएन नि त।
सकिगयो नि त,
कता दुलो दुलो भयो भने के फाइदा भयो, अर्कोमा पनि जाँदैन हो।
फेरि खोल्दा त बिग्रियो नि।
यस्तो दामी चिया बनाएर लिएको छु मैले, लगिहाल्नु नि त ल, खाइहाल्नु,
एकछिन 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 एकछिन।
पछाडि पो बनाइदिएको भए
लगिहाल्नु न लगिहाल्नु न भनेर।
त्यताबाट त
मुनि चाहिँ चढ्नुको लागि जग्गा राखिदिनु नि बरु। जुन चाहिँ लाँदा पनि हुन्छ, एउटा चाहिँ मेरो दिमाग खराब भइरहेको छ हाम्रो बाबाको चाहिँ यहाँनिर कुरा नमिलेर होइन, कति खराब हुँदैछ दिमाग।
जाली पछाडि पछाडि लगायो भने जालीको
दोस्रो देखेन है, र त भएको काँटी नठोक्ने भनेको क्या, त्यो त हेर्नु मात्रै भयो त हो। निस्किन्छ कुकुर कि
कुखुराहरू पनि सँगसँगै पो छ त है, मान्छे जहाँ कुखुरा पनि त्यहीँ त्यहीँ हुन्छ तिमीहरूको घरको। पहिला चाहिँ हाम्रो दादाले ऊ त्यहाँ पर हुँदाखेरि दाउरा चिर्दाखेरि हौ माथिपट्टि तार होइन, तारमा अल्झाएर कान झन्डै चुडायो है दादा।
हो।
हतार नि खास चाहिँ त्यसलाई कहिले जाउँ भएको क्या, खालि अब डुल्नु मात्र भन्थ्यो नि त, काम अलिअलि गऱ्यो हिँड्ने अरे हो। भाइजन के गर्थ्यो भन त, म उहीँ पर गएर आउँछु ल भन्थ्यो होइन, गाई गोठसम्म पुगेर आउँछु, गाई हेरिकन आउँछु ल भन्थ्यो कि। छैन मान्छे त आउँथेन नि, सबै मैले गर्नुपर्थ्यो त्यहाँदेखि चाहिँ।
र त अलिकति बढ्ता भनेको अब यति काट्न यति काट्नु बर्खाकै हो।
उहीँ पर गएर आउँछु पो अरे हामीलाई त कि
कति भन्थ्यो है।
त्यो के के लाग्दैन भनेर हेर हामीले तितोपाती तितोपाती भन्थ्यो। के भएको होला हामी।
उस्तो बोकी आउँथ्यो है गोजीमा क्या कोर्टमा।
ओके, अन्त ऊ त्यहाँ पर छ नि त्यो जुन चाहिँ पहिरो गएको छैन नि, छ नि, त्यहाँबाट चाहिँ मम्मीलाई बोलाउँथ्यौँ यहाँसम्म, आमा मम्मी। आफूहरू चाहिँ राति टिभी हेरेर आएर। खासमा अहिले सोच्दाखेरि चाहिँ 7हरू बजेको रहेछ हौ है दादा। पहिला त अब घडीहरू पनि त्यस्तो हेरेर हुन्थेन नि त है बाबा।
अन्त भोलि पखाला भने कि सानो भाग आएन भन्थ्यो कि
भाग्दै हो त।
गफ गर्दै बसिरहेको छु, दादाहरू चाहिँ काम गर्दैछ यहाँनिर, म चाहिँ यहाँ भुलेको नि खास चाहिँ गफ गर्दै। अरूभन्दा पनि हातहरू के केटीले हात हाल्दाखेरि अघि त तैँले मारेको गर्नु पर्थ्यो नि।
दियो रे बाहुबली।
हाँस पनि थियो नि त, कति थियो, कस्तो फैलेको थियो है बाबा।
पहिले
तर हाँस हुँदाखेरि कुखुरा अलिक मासिँदो रहेछ हौ।
मासी
अनि फाइनली हाम्रो यो खरायोको खोर चाहिँ एकदम हाम्रो भाइ यहाँ हाम्रो दादा बाबाले कम्प्लिट गरिसक्नु भएको छ। खरायो अब हाल्नुपर्छ हामी। आज चिङ्की पिङ्की पिङ्की। अब नयाँ घरमा जाऊ, घुसिया तिमी। म पक्रिनु कोदाउनु थाल्यो। चिङ्की मिङ्की पिङ्की। आजदेखि त मजाले बस खुल्ला जग्गामा। अब यो काम खोल्यो नि यहाँनिर टिक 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 टोक्ने है। ल अब के के गर्छ त यहाँ? अनि है उता कोठामा फाइनली यो चाहिँ कम्प्लिट भइसकेको छ। माथिबाट चाहिँ ढक्ना लाउनुपर्छ।
र हाम्रो खरायो एकदम खुसी छ।
यहाँ चाहिँ हाम्रो मम्मी छ, यो चाहिँ दादा। कति मिहिनेत लाग्यो नि, बहुत मिहिनेत गर्यो यिनीहरूले। फाइनली कम्प्लिट पनि गर्यो होइन।
बिहान 9 बजीदेखिको चाहिँ हामीले थालेको यो खोर बनाउनु है। अहिले कति बज्यो?
यो मैले काटेर ल्याएको नि घाँस अलिकति कालो।
7 बजी कम्प्लिट भइसकेको छ।
अब चाहिँ हामी किमा बनाउनु स्टार्ट गरेको। म र विशाल भाइले चाहिँ यहाँ अब प्याज किमा बनाइदिएको। यहाँ मान्छेको केही काम छैन है, साँच्ची भनेको केही काम छैन यहाँनिर चाहिँ।
ल हेलो गाइस, मेरो काम चाहिँ केही छैन।
हेलो गाइस, हामी चाहिँ अब किमाको लागि प्याज छिल्दैछौँ। प्याज छिल्दा पनि यस्तो छ है, तपाईँहरूले देख्न सक्नुहुन्छ।
आटा चाहिँ चालिदिनु कि मम्मी, म हुन्छु नि ल। मम्मी काट्ने हुँदैन नि त।
आजको भ्लग चाहिँ हाम्रो मोमो कम्पिटिसन, खाने कम्पिटिसन छ र हामी सबै खराइको खोरहरू बनाइसकेर चाहिँ अब हामी किचनको काममा लागिसकेको छौँ।
सबै काम गरिसकेर चाहिँ अब मोमोको तर्फ लागिसकेको है भाइ हामी।
र आजको डिनर चाहिँ हाम्रो मोमो हो।
आजको चाहिँ अब मोमो च्यालेन्ज।
र आजको मोमो च्यालेन्जमा चाहिँ हाम्रो अविशालले डर खान्छु भनेर भनिरहेको छ यहाँ।
मोमोको उयसमा चाहिँ के राख्नुपर्ने हो? च्यालेन्जको विनरलाई के राख्नुपर्ने होला है?
त्यस्तो डर पनि खाँदिनँ म, त्यस्तो नसोच्नु होला।
यहाँ माइलाले चाहिँ बिस्तारै बिस्तारै भक्कु खान्छ अरे, साँच्ची भनेको। खाली पेट त बस्नु भएन फेरि।
यस, तर मैले आज चाहिँ हो अलिकति ढिलो खाना खाएर चाहिँ पेट ट्यामै भइरहेको छ है। र मलाई चाहिँ धेरै डर लागिरहेको छ कि म आज च्यालेन्ज छ है, आज खानु सक्छु सक्दिनँ, र पनि म ट्राई चाहिँ गर्छु।
मलाई अभिषेक चाहिँ अलिक बिहानै खाएको पऱ्यो कि अलिक
हुनु पनि म त अब अघि मम्मीले झन्डै आधी एक कराई झन्डै भएको थियो है।
मैदा खायो भने भुँडी दुख्छ, आँटा खायो भने राम्रो हुन्छ। यी
मेरो हेल्परहरू हो, we are all helping hands होइन, एकअर्काको। कस्तो दामी आँटा छ त, सेतो कस्तो दामी छ है मम्मी। कोही बेला चाहिँ कालो दिन्छ कि कोही बेला चाहिँ मजाको दिन्छ है।
मेरो छोरछोरी खा।
बनिँदैछ मोमो। आजको भ्लग चाहिँ मोमोमा छ फोकस। र हाम्रो माइला दाजुले चाहिँ किम्माको लागि प्याज रेडी गर्नुहुँदैछ र यता हाम्रो कान्छी नानाले चाहिँ आँटा गुन्नुहुँदैछ मोमोको लागि।
अब हालत पत्ला हुन आँटेको छ, कत्रो मोटो हुन्छ अब।
र नानाले
यो गुनिसकेर चाहिँ
फोकस गर्नुहुँदैछ आँटामा। यो चाहिँ हाम्रो किम्माको लागि प्याज रेडी भइसकेको छ।
को लागि
जोड से घुमाऊ दाजु, जोड से।
मम्मी फोन आउँदैछ भित्र तपाईँको
मिन्से।
म चाहिँ तपाईँहरूलाई के सजेसन दिन चाहन्छु भने तपाईँलाई मोमो ज्यादा खानु मन छ भने तपाईँहरूले चाहिँ मैदाको चाहिँ नल्याउनुहोस्, मैदाको नखानुहोस्। तर मैदाको खायो भने चाहिँ तपाईँले ज्यादा खायो भने तपाईँको मैदाले अब पेट दुख्छ होइन।
आँटाको है,
हुन त मैले अब एउटा मैदालाई नराम्रो चाहिँ भनेको होइन, तर अब एउटा मान्छेको पनि त एउटा होइन, सब अब राम्रो हेल्थको लागि भनेको।
हजुर।
तर तपाईँले बरु कसैको अब है 5 चौतन भन्दो रहेछ नि, अलिकति प्रोनाउन्सिएसन मिलेन र म होइन, त्यो चाहिँ अब के हुन्छ है,
कसैको इन्जिन राम्रो हुँदैन नि त है। माइलाले हँसिटाउँछौ
अब कसैको ठिक हुँदैन, त्यही भएर चाहिँ होइन म चाहिँ तपाईँहरूलाई जति सक्दो सजेस्ट चाहिँ अब आटाको मोमो खानु भनेर चाहिँ भन्छु, किनभने
यता तान्दै
र हाम्रो खरायोज्यूलाई तपाईँलाई कस्तो लागिरहेछ?
मलाई त एकदम राम्रो लागिरहेको छ नयाँ घर है, एकदम एकदम। म त डान्सहरू गर्दैछु यताउति ऊ अब एकदम है। अनि घरको वरिपरि चेकहरू गर्दैछु यहाँ कतिको बलियो बनिरहेको छ भनेर, र धेरै दामी भइरहेछ भनेर म आशा गर्दछु।
ल तपाईँलाई धेरै धेरै
पैसा त के हो, अब क्यामेरामा निस्किनु हुँदैन भनेर यसो राति क्याप लगाएर आएछ तेरो त। टोपी लाउँछ मेरो लगाउनु हुँदैछ त,
ए होइन टोपी ठिकै छ, जाडो भइरहेछ हो।
कुखुराको पनि बालिदिउँ है।
बाल्दैन त अहिले बाल्ने टाइम भएको छैन। पहिला त मक्टुमा तेलहरू लगा दादा, तेरो काम
एउटा बोटोकोमा राख्नु।
त्यही छ हाम्रो मोमो, देखाउनुहोस् त मम्मी।
ल म अब सबै सब्जी बनाउनु आँट्नु भएको छ है।
3 मक्टु चाहिँ भइसकेको छ। यो चाहिँ मोमो, यहाँ चाहिँ हाम्रो दादाले बनाउँदैछ।
क्वेसन सोधौँ पहिला।
यहाँ अविशाल चाहिँ सोल्टिनीसँग गफ गर्नु हुँदैछ। यहाँ एक्सपर्ट छ फेरि हो बेल्ने।
हेलो
आम्मा मोमो औ मास्टर भइसकेको अरे तिमी त।
हेलो, सुन्नुहुँदैछ?
हजुर
यहाँ हेरिहाल्नुहोस् दादाले बनाएको मोमो।
सुन्नु न, सब्जी अब एउटा क्वेसन, एउटा फनी है, सब्जी पकाउनुभन्दा पहिला चाहिँ
मोमो बनाउने मान्छे मोमो जस्तो छ क्या हौ। Now it's a testing time. नुनहरू कस्तो के के भएको छ होइन?
एकदम ठिक छ। ल आजको मोमो चाहिँ पाकिसकेको छ है र हामी अब टेस्ट गर्न लागिरहेको छौँ है। सबैजना कस्तो भयो यसो दिनुहोस् होला कमेन्टहरू।
ए आज कम्पिटिसनमा मेरै हो। मम्मी खानुहोस्।
अब किमा पनि हाम्रो सकिन लागेको छ हो।
अडियन्सहरू
र यहाँ चाहिँ दादाले डल्लो पार्नु हुँदैछ र यहाँ चाहिँ नानाले मोमो सेटमा हाल्नु हुँदैछ हो। र यहाँ आमाले चाहिँ अचार पिन्नु हुँदैछ र हाम्रो मोमो चाहिँ पर पाक्दैछ है गाइस। सो गाइस, यहाँनिर अब दाजु चाहिँ हत्तु भएको सिन देख्दैछ यहाँनिर हो। निन्द्रा के
केही काम नगरे है,
होइन गरेँ
निन्द्रा पनि लाग्यो होला दाजुलाई हो। अन्त यता दाजु पनि हत्तु भएको जस्तै लाग्दैछ हो।
निस्केको है। That was only a joke होइन, that was a part of joke.
र हाम्रो नाना चाहिँ आज एक्टिभ छ क्या। अब केही क्षणमा नै हाम्रो यो मोमो कम्पिटिसन हुन लागिरहेको छ हो।
ए ढाड दुखेर साह्रो परेको छु साँच्ची भनेको।
केही क्षणमा नै हाम्रो यो मोमो कम्पिटिसनमा चाहिँ अब भाग लिने चाहिँ यहाँ दाजु महिला दाजु हुनुहुन्छ र यहाँ कान्छी नाना हुनुहुन्छ र र हाम्रो ठुलो दाजु हुनुहुन्छ र
म चाहिँ एब्सेन्ट होला।
म चाहिँ एकदम आज चाहिँ कम्पिटिसन नलिनु पर्यो हो, म चाहिँ सक्दिनँ हो।
सबैलाई लाज लागेको हो है खासमा चाहिँ क्यामेरामा आउनु हो।
म र दिदी चाहिँ हामी चाहिँ एकदम एक्साइटेड छौँ।
र यो चाहिँ र एक्साइटेड,
हामी आजको कम्पिटिसनको भाग चाहिँ के छ भने 100 रुपिस छ। यो च्यालेन्जमा जसले जित्छ हामी दुवैजनालाई 15 15वटा मोमो हालेको छौँ होइन। तातो तातो मोमो तपाईँहरूले देखिहाल्नु भयो, यहाँ छ। अन्त आजको इनाम चाहिँ छ 100 रुपिस। सो यो 100 रुपिसको लागि चाहिँ कसले चाहिँ अब यो तातो तातो मोमो छिटो छिटो 60 सेकेन्डभित्रमा चाहिँ खाइतोड्छ होइन। अब सुरु हुन्छ, let's begin the challenge. So मैले चलाइदिइहालेको छु है, हेर्नु सक्नुहुन्छ यहाँ 60 सेकेन्डको हामीले टाइमर लगेको छौँ। यहाँ चाहिँ हाम्रो क्यामेराम्यान छ है, उसले हेर्नुहुन्छ 60 सेकेन्डभित्रमा चाहिँ कसले चाहिँ खाइतुर्ने भनेर। So all the best,
Thank you.
all the best.
All the best है।
यो 100 रुपिस चाहिँ गाइस मेरो नै हो है, साँच्ची भनेको। अब यस्तो स्पिड खाइन्छ कि यो 100 रुपिसको लागि चाहिँ। लु let's do it.
All the best.
न न न छिटो।
स्टार्ट।
कति भयो?
हुन आँट्यो 60 सेकेन्ड।
अर्को नि त तर के छैन। हाम्रो दिदीले सक्नु भयो।
स्टप
हाम्रो टाइमर भइसकेको छ हो।
स्टप।
कसले ज्यादा खाएको छ होइन, अर्को
म पनि त्यही भएँ, अड्किरहेको छु है।
जसले ज्यादा खाएको छ त्यसले चाहिँ जित्छ है। जसकोमा ज्यादा उब्रेको छ, यसो हेर्दा त मेरोमा भन्दा उसकोमा ज्यादा उब्रेको छ जस्तो छ। कम गर।
ल न, 1 मिनट कम्प्लिट भयो,
1
1 2
1 मिनट कम्प्लिट भयो।
2 3 4 5 6 7 8, आठवटा।
1 मिनट हाम्रो कम्प्लिट भइसकेको छ होइन। उसकोमा रहेको छ नि यहाँ 8वटा। 1 2 3 4 5 6वटा। I am the winner. So guys, आजको हाम्रो भिडियो कस्तो लाग्यो भनेर तपाईँहरूले कमेन्ट बक्समा ट्याक्क हानिदिनु होला। अन्त यदि तपाईँलाई हाम्रो भिडियो मन पर्यो भने होइन, धेरैभन्दा धेरै माया दिनु होला।
Money money.
यसरी नै माया गर्दै जानु होला। अनि म यसले चाहिँ भोलि मेरै पैसा हो है खासमा चाहिँ मैले राखेको थिएँ कि च्यालेन्ज गर्नुपर्छ हामी भनेर, तर भाइ अफसोस की बात कोही बात नहीं, हार जित होती रहती है होइन।
यस यस, नेक्स्ट टाइम म जित्छु।
मैले जितेँ गाइस, यो पैसा चाहिँ 100 रुपिस। नेक्स्ट टाइम चाहिँ तर अर्किनु चाहिँ दामी अर्केको थियो नि हामीले साँच्ची।
म बडा अड्केँ, त्यहाँबाट स्लो भएँ, तर केही छैन।
फर्स्टमा चाहिँ उसले कप कप खायो नि खासमा चाहिँ।
अँ जित्नु सक्थेँ
लास्टमा
सो गाइस
होइन।
चाहिँ म पनि आइदिएको।
कसले छिटो छिटो खायो भन त? फर्स्टमा उसले कप कि कप खायो हो, त्यहाँदेखि सेकेन्डमा चाहिँ मैले खाएँ,
अँ तर अड्केँ।
हजुर,
त्यहाँदेखि फेरि सेकेन्डमा म अर्केँ होइन। ऊ दुइटाले गर्दाखेरि पछि रहेछ।
ल हाम्रो नानालाई कङ्ग्रेचुलेसन है।
हो thank you thank you.
आजको
100 rupees साउको साउ सुदको सुद भन्छ नि, त्यस्तै भएको छ मेरो चाहिँ।
कम्पिटिसन जित्नु भएकोमा चाहिँ कङ्ग्रेचुलेसन है।
Thank you.
ल हाम्रो दादालाई पनि कङ्ग्रेचुलेसन है, तपाईँ
So आजको हाम्रो है
पार्टिसिपेट गर्नु
पार्टिसिपेट गरिदिनु भएकोमा है
पार्टिसिपेट गर्नु भएकोमा। सो
ठिकै हो।
कङ्ग्रेचुलेसन।
आजको हाम्रो यो च्यालेन्जलाई चाहिँ हामी यहीँ एन्ड गर्ने। Hope you guys will like it. यदि लाइक मतलब तपाईँहरूले मन पराइदिनु भयो भने चाहिँ धेरैभन्दा धेरै माया दिनु होला। So thank you, bye bye.